What's up guys, welcome to another video of Free Fire. So guys, दङ्गा पर्नुभयो यी पान्डा।
Time to slice and dice.
सो मसँग अर्को स्किन पनि छ। सो गाइज, मैले चाहिँ यो म्याजिक क्युबबाट पाएको अपडेट भएपछि, सो त्यही भएर आज मैले तपाईँहरूलाई लिएर आएको छु एउटा अझै भिडियो। सो तपाईँहरूलाई त्यो भिडियो देखाउन पाइनँ। सो म क्लास स्क्वाडमा खेल्छु। सो यहाँ गएर मैले एउटा गन खोज्छु। अरू गन छैन यार, म त स्किन त धेरैको पाएको छु। सो गाइज, यस्तो। सो गाइज, अहिले मसँग एउटा यो छ, यो छ। मैले यो गनको स्किन पनि पाएको छु गाइज। मैले त एउटा पाएको थिएँ गाइज। सो मैले यो लेख्छु। सो यो मेरो पर्मानेन्ट स्किन हो। सो मेरो सब साथीहरू अफलाइन रहेछन्। सो म खेल्दिनँ। सो आजको म्याच हेरौँ, मैले जित्छु कि हार्छु। I am excited to result, इक्जामको result होइन यसको। सो तपाईँहरूले यस्तो कमन कमन कुरा त थाहा पाउनुहुन्छ होला। सो अझ तपाईँहरूले चाहिँ बिचमा मैले भिडियो किन बनाएन भनेर सोच्नुभयो होला। त्यो चाहिँ म एउटा आफ्नो पर्सनली काम थियो, त्यही भएर मैले भिडियो बनाउनु पाएन। त्यही भएर मलाई प्लिज सकेसम्म सरी भन्न चाहन्छु। तपाईँहरूले पनि मलाई माफ गरिदिनु होला। अनि म तपाईँहरूसँग एउटा कुराले एकदमै रिसा छु, के भन्दा तपाईँहरूले भिडियो हेर्नुहुन्छ, न लाइक गर्नुहुन्छ न सब्सक्राइब गर्नुहुन्छ। ल लाइक नगरे पनि भिडियो राम्रो नआए पार डिसलाइक त गर्नु, कि भ्युज मात्र हुन्छ के गाइस? डिसलाइक डिसलाइक के त गर्नु यार। डिसलाइक नगरे पनि यसो केही कमेन्ट त गर्नु न यार गाइस। तपाईँहरूले त्यति एउटा सानो कुरा नि गर्न सक्नुहुन्न प्लिज गाइस। जस्तो तपाईँहरू अहिले बच्चा हुनुहुन्छ भने, तपाईँहरू अहिले बच्चा हुनुहुन्छ भने चाहिँ के गर्नु भन्दा तपाईँहरू अहिले बच्चा हुनुहुन्छ भने चाहिँ जस्तो अहिले मम्मीको मोबाइलमा हेरे पार बाबाको मोबाइलमा जानु, अनि त्यहाँ गएर सब्सक्राइब गर्नु। अनि त्यस्तै गर्दा मलाई अलि सपोर्ट पनि मिल्छ, किन भन्दा एउटा भिडियोको पछाडि एकदमै मेहनत लाग्छ गाइज। अगाडि धेरै अलि प्रो प्रो जस्तो मान्छेहरू पनि आउँछन्, अनि हामीलाई बल्ल बल्ल गरेर जितेको भिडियो बनाउन पर्छ गाइज। त्यही भएर guys please, guys please. So अहिले चाहिँ म यसपालि चाहिँ जित्ने छु, किन भन्दा म धेरै मेहनत गर्न चाहन्न। मेहनत गर्न त चाहन्छु तर अलि गाह्रै हुन्छ है गाइज। सो गाइज, रेड डट त देखायो। सिट गाइज, यसले पो किल लियो त। ल ड्यामेज त मैले दिएको थिएँ नि यार, त धेरै चाहिँ यसले दिए जस्तै लाग्यो है गाइज मलाई, तर मैले धेरै जो दिएको ड्यामेज त थोरै होइन।
गाइज, एउटा एनिमीले मलाई एकदमै ड्यामेज दिएको छ। सो कहाँ रहेछ म हेर्छु। गाइज, कहाँबाट हानिरहन् यार गाइज एनिमीहरूले। कहाँबाट हानिरहन्छ? ओ सिट, कहाँ कहाँबाट हान्छन् गाइज? छे, अब वान थाहा छैन, म यही गन लिन्छु किन भन्दा सर्टगन मेरो फेभरेट पनि हो। म चाहिँ आजकल अलि सर्टगन युजर हुन लाग्छु। धेरै जस्तो AWM अनि MP40 user हुन्छन्। पहिला म MP40 चाहिँ अलिअलि ठिकै ठिकै चलाउँथेँ, तर धेरै जसो मलाई यो सर्टगन मन चाहिँ पर्थेन थाहा नभएर। सो आजकल चाहिँ मेरो फेभरेटमा छ M1887। अरू सर्टगन पनि छन्, एउटा पिस्तलमा पर्ने होला, त्यो पिस्तल हो कि सर्टगन हो मलाई राम्रोसँग त थाहा भएन, तर त्यो पनि सर्टगन चाहिँ देखिन्छ। पहिला पहिला चाहिँ मैले त्यही सर्टगन लिन्थेँ पिस्तलको रूपमा। सो गाइज, म यहाँबाट लुकेर हेरिरहेको छु। यहाँबाट लुकिएपछि के हुन्छ भन्दा कभर पनि हुन्छ कि। हेर्नु त गाइज, म जतिखेर जुन बेला पनि जुन गन लिन्छु यिनीहरूले त्यही बेला अर्को उस लिन पर्छ कि। अब अहिले मसँग अर्को गन भए पार, अघि नैकोवाला जुमवाला गन भए पार, हेर्नु त अब मैले जुम गर्दै मार्नु हुन्थ्यो कि हुन्थेन ल तपाईँहरूले चाहिँ भन्नु कि ल, आफै भन्नु त ल। सो हामी चाहिँ सिधै यहीँबाट गएर फेस टु फेस अट्याक गरिदिउँ गाइज। गाइज एनिमी कहाँ छ गाइज? मैले त देख्दै देखेन यार, साँच्चै हो, साँच्चै भनिराखु गाइज, मलाई एनिमी देख्नै पाएन। सो एकचोटि चाहिँ यो गन ट्राई गरौँ न, कस्तो रहेछ हामीले नि हेरौँ। यहाँ स्कोप चाहिँ हुन्छ गाइज अलि राम्रो। सो त्योभन्दा त म यही गन लिन्छु, MP40 लिगौँ कि छे, बरु यही लिन्छु। यसको अर्को जुम त छ यार, कुन गन लिने गाइज? सो यो सेकेन्ड राउन्ड हो, हामी यो राउन्ड हारे पनि हामीलाई अलि उस हुन्छ, हामीलाई थोरै गाह्रो हुन्छ, किन भन्दा अझै हामीले यो म्याच पनि हामीले जिते पार हामी यिनीहरूको सँगै सँगैमा पुग्छौँ। सो मैले तपाईँहरूलाई यो आउँदा चाहिँ यो एउटा सिक्रेट प्लेस भन्छु, किन भन्दा तपाईँको सब साथीहरू मर्दा तपाईँ यहाँ आएर पनि मेडिकेट त्यस्तो लगाउने अवस्थामा पर्दा यहाँ आएर पनि गर्न सक्नुहुन्छ। सो एनिमी हेरिराखु गाइज, त भेट्दै छैन। गाइज मैले हेर्नै पाएन यार एनिमीलाई, कहाँ भाग्छन् गाइज, एक किल गर्न पाएन गाइज, ल गाइज एक किल गर्न पाएन। सो मैले यो गन धेरै चलाउँछु, आज MP40 चलाएर हेरौँ। मैले चाहिँ एउटा सो मैले धेरै गन फेरेँ। सो यहाँतिर चाहिँ एउटा उस हेलमेट रहेछ। सो म यतै कतैबाट जान्छु। आज MP40 धेरै पछि चलाइदाखेरि साँच्चै हो गाइज, म धेरै पछि MP40 चलाइराखु। अहिले जुम गर्न मिल्दैन। म जुन जति बेला हुन्छ त्यति बेला अर्को। सो गाइज, एउटा एनिमी तल झरिरह, मैले देखेको थिएँ।
First blood.
Guys, तपाईँलाई एकोर्डिङ हेरे त्यहाँबाट एकजना एनिमी झरिरह।
Double kill.
So guys, shit guys, मैले एउटा नि एनिमीलाई किल गर्न पाएन कि। चाहिँ लास्ट एउटा एनिमी रहेछ गाइज। के यो लास्ट एनिमीलाई मैले मार्न पाउँछु? पाउन्न। सब साथीहरूले मारिरहन्, मैले एक चान्स पनि पाएन गाइज। सो गाइज, मैले यिनीहरूलाई अड्काइदिन्छु। यसले बुझ्यो गाइज। छ्या, एनिमी कहाँ छ गाइज? माथि त छैन गाइज। मलाई भर्खरै गनको गोली आएको कि के हो? लास्ट एउटा एनिमी बचा गाइज, लास्ट एउटा। सो सानो सर्कल छ, सो त्यो यताबाट आउने भए आइहाल्थ्यो। कहाँ छ गाइज एनिमी? ओ गाइज, एनिमी कहाँ छ? ओ गाइज, भिक्ट्री! अब गोली यत्तिकै वेस्ट त गर्न पर्यो नि गाइज। अरू केही छैन, एउटा यसको यो लिन्छु, रिपेयर लिन्छु। तपाईँहरू फाइटमा जाँदा चाहिँ यो मसरुम कम्पलसरी लिनु होला, किन भन्दा मसरुमले चाहिँ तपाईँलाई चाहिँ तपाईँको हेल्थ अलि उस हुँदा, अलि थोरै हुँदा चाहिँ तपाईँलाई एकदमै हेल्प गर्नेछ। कसरी भन्दा तपाईँको यो इपी छ नि, इपी 200 भए पर तपाईँलाई एकदमै नराम्रो ड्यामेज पाउनुभयो कि तपाईँले, एकदमै नराम्रो। त्यति बेला चाहिँ यसले के गर्छ भन्दा तपाईँको इपी छ नि, त्यसले एचपीलाई कभर गरिदिन्छ। एचपी भन्नाले त्यसको त्यो इपीले एचपीलाई को पागल मान्छे रहेछ हट। सो गाइज, एउटा एनिमी आइरहेको गाइज। त्यो पागल चाहिँ कहाँ कहाँबाट आइरहेको नि पागल। सो गाइज, ग्लुवाल चाहिँ मसँग तिनवटा छ,
First blood.
त्यो पनि म गइदिएँ गाइज, जे पर्छ पर्छ, म अब डराएर बस्नेवाला छैन। छ्या गाइज, एक किल पनि गर्न दिएन नि यार गाइज। छ्या, हट, मलाई जान दे साले, हट कुकुर गाइज। छ्या गाइज, मैले एक किल पनि गर्न पाएन। ड्यामेड। सो आजको लागि भिडियो यति नै। प्लिज लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। Thank you for watching. Thanks a lot guys. Please like, subscribe गरिदिनु होला। Thank you.